म सानैदेखि क्यारिकेचर गर्थेँ, अब यसले यही गर्ने रहेछ भन्ने लागेको ड्याडी मम्मीलाई पनि। हँसाएर मात्रै हुँदैन, पढ भन्ने त सबैको भइहाल्छ, किनकि त्यसको फ्युचर पनि थिएन, त्यसको मार्केट थाहा थिएन मान्छेलाई होइन। अहिले पनि त कमेडियनको मार्केट छैन, रुँदै बस्ने, दुःखै पर्ने,
कसरी पठाउने होला, कस्तो पिर परेर पठाएको हो क्या।
पिर परेछ क्या मम्मीलाई।
गरिखान त काठमाडौँ उसको इमेज त भनेर पठाउँदाखेरि एकदम भावुक भइहाल्यो। छोराको टेलिभिजन आउँदैछ, टिभीमा आउँदैछ भनेपछि त ग्रुपै भएर हेर्थेँ नि त।
मान्छे जिस्कायो भने बिहे भएपछि तेरो छोराछोरी पनि यस्तै जन्मिन्छ,
बुहारी आउँदा पनि ठिक छ, हामी ओके, खुसी छौँ।
बेकारमा पानी धेरै खर्च हुन्छ, बत्ती बिल धेरै उठ्छ, चामल धेरै खपत हुन्छ, बिहे कहिले गर्ने, मानौँ कि म यति बुढो भएँ होइन, अब मलाई कसैले हेर्नेवाला छैन।
हाम्रो परिवार सबै परिवारलाई समेट्ने, हाम्रो परिवारलाई दुःख बुझ्ने खालको।
पहिला जस्तो जमाना छैन, अहिले हामी बाबाआमाले हेरेकोले हुँदैन।
साँच्चै बुढो त देखिँदैन होला त, यस्तो तनाव भयो क्या म यही विषयले। त्यस पछाडि भनेको अब बिस्तारै घर जग्गाको प्लानिङ छ।
परिवार पनि जमघट हुनुभएको छ, सफलता करिब करिब हासिल गरिसक्नु भएको छ, अझै गर्न त धेरै बाँकी नै छ, तर
सफलता चाहिँ त्यो ट्याग नहालिदिनु त्यसरी।
एक लेभलले सफलता पाइसक्नुभयो, एक लेभलले दर्शकले माया गरिरहनु भएको छ, त्यो पनि सफलता हो। आमा भएर त्यो सफलता हेर्दा कस्तो महसुस हुन्छ यहाँलाई?
मलाई एकदमै खुसी लाग्छ, गर्व गर्छु म।
त्यो अभिनयको किडा सानोमा कस्तो थियो भरतजीमा? त्यो
भरत सानैदेखि त्यो क्यारिकेचरतिर नै लाग्ने ऊ, 4-5 कक्षा पढेदेखि नै त्यस्तो थियो उसको नेचर पनि। कलाकार नै हुनेसम्म त सोचेको थिएन होइन, तर पनि त्यसरी ऊ भाग लिन्थ्यो, कार्यक्रमहरू सानोतिनो गर्थ्यो त्यस्तो।
सानो सानोमा घरमा अभिनयको प्र्याक्टिसहरू गर्नुहुन्थ्यो? बुवाले कतिको देख्नु भएको छ उहाँले गरिरहनु भएको?
सानोदेखि पनि स्कुलमा पनि उसले क्यारिकेचर गर्ने, सरहरूको गइसकेर पनि अब सरहरूको क्यारिकेचर गर्ने, उसको त्यही हो सानोदेखि पनि। अनि विकास हुँदै गयो, बढ्दै गयो, उसले अभ्यास गर्दै गयो, अनि त्यही भएर बढ्दै गएको।
भाइ भनेको त खासमा बेस्ट फ्रेन्ड पनि हुन्छ होइन? दाईको सफलता आजको यो दिनसम्म देखिरहँदा तपाईँलाई कस्तो महसुस हुन्छ?
एकदम प्राउड फिल हुन्छ, एकदम ह्याप्पी फिल हुन्छ। त्यस्तै छ।
सानोमा दाईले त्यो स्ट्रगल देख्नु भएको छ नि, तपाईँले भने मिहिनेत देख्नु भएको छ, भरतजीको स्ट्रगललाई चाहिँ कसरी बताउनुहुन्छ यहाँले चाहिँ?
स्ट्रगललाई अब स्ट्रगल सबैको गाह्रै हुन्छ, गाह्रै भनेर बताउँछु, के भन्नु, त्यस्तै हो।
देख्नु भएको छ, उहाँको स्ट्रगल फिल गर्नु भएको छ?
हजुर, म उहाँको जतिको स्ट्रगल मैले चाहिँ फिल गरेको छैन, तर जति देख्छु त्यो अलिकति गाह्रै देखेको छु।
जस्तै आफ्नो कलाकारिता यात्रामा परिवारको साथ त अवश्य तपाईँले पाउनु भएको छ, कसरी डिस्क्राइब गर्नुहुन्छ यो साथलाई चाहिँ?
म त लक्की मान्छे हो, म परिवारको हिसाबमा पनि लक्की हो, छोराको हिसाबमा पनि लक्की हो, दाइको हिसाबमा पनि लक्की हो, म समाजको हिसाबमा पनि लक्की हो, मेरो ताप्लेजुङमा जन्मेको हिसाबले पनि लक्की हो क्या म लास्ट लक्की नै छु खासमा। मैले अब चलचित्रसँग सम्बन्धित कुरा गर्न खोज्नुभयो होला होइन, त्यस्तो खालको मेरो दुःखदायी नै थिएन कुनै पनि समय। म सानैदेखि क्यारिकेचर गर्थेँ, अब यसले यही गर्ने रहेछ भन्ने लागेको ड्याडी मम्मीलाई पनि। अनि हँसाएर मात्रै हुँदैन, पढ भन्ने त सबैको भइहाल्छ, सामान्य कुरा हुन् ती होइन, किनकि त्यसको फ्युचर पनि थिएन, त्यसको मार्केट थाहा थिएन मान्छेलाई होइन। अहिले पनि त कमेडियनको मार्केट छैन भन्ने अझै पनि हल्ला छ, तर अब कतिपय सिनियर दाईहरूले होइन प्रुभ गराइसक्नु भएको छ। अहिले यो क्षेत्रमा आउने मान्छेहरू पनि भाइहरू अथवा स्ट्रगल गरेका साथीहरू बढ्दो क्रममा छ होइन। अब अहिले जहाँ हामी बसेका छौँ त्यो नै कमेडियनको फिल्म हल हो, दीपक दिपा होइन, आदरणीय अग्रज दाई दिदीहरूको। भनेपछि यो फिल्डको मार्केट त अब दाईहरूले बनाइदिनु भएको छ, उहाँहरूले खनेको बाटोमा हामी हिँडिरहेछौँ।
अब जस्तै बुवा मम्मी पनि यहीँ हुनुहुन्छ होइन, जस्तै एउटा समय हुन्थ्यो नि तपाईँले बल्ल बल्ल क्यारिकेचर गर्न सुरु गरिरहेको, त्यो अलिकति बताइदिनुहोस् न, कस्तो हुन्थ्यो घरको माहौल तपाईँले प्र्याक्टिस गरिरहँदा, अथवा मम्मी बाबाले कतिको सपोर्ट गर्नुहुन्थ्यो त्यो चिजलाई?
सपोर्ट त गर्नुहुन्थ्यो, तर यस्तो चाहिँ हुन्थ्यो हाम्रो गाउँतिर चाहिँ एउटा नेपाली समाजमै गाउँमै चाहिँ एउटा भन्ने भनाइ छ नि, मान्छे जिस्कायो भने बिहे भएपछि तेरो छोराछोरी पनि यस्तै जन्मिन्छ, त्यसलाई त्यसरी जिस्काउनु हुँदैन भन्ने त थियो, त्यो चाहिँ भन्नुहुन्थ्यो होइन। तर अब पछि मिमिक्री अरूले पनि गरिदिने क्या, जस्तो गाउँमा म मात्रै होइन, एकजना मेरी बासै पनि खेल्नुभयो, देवमान पालुङ्गा भन्ने दाई हुनुहुन्थ्यो, उहाँले पनि गर्नुहुन्थ्यो। अनि ड्याडी मम्मीलाई त्यो नर्मल लाग्दिन थाल्यो क्या, उसले मात्रै गर्दैन भन्ने यस्तो भयो। त्योबाट पनि सहज भएको मलाई चाहिँ, त्यही भएर त्यस्तो गाह्रो चिजै भएन।
त्यो बेलामा जस्तै के भन्छ सानो सानोमा तपाईँले जब कलाकारिता यात्रा सुरु गर्नुभयो, त्यो यात्राको सुरुवातमा मम्मी बाबाको सहयोग कतिको थियो?
सहयोग थियो र नै काठमाडौँ आएको म होइन, मम्मी ड्याडीको सहयोग त भइ नै हाल्ने कुरा भइ नै हाल्यो। म अब हामी जो सब सुदूर पूर्वमा जन्मेको, त्यहाँ स्ट्रगल गरेको, त्यहीँ हुर्केको होइन, त्यही माटोले जे होस् मलाई त अब त काठमाडौँ पनि जा नि त भन्नु होला, त्यो समयले जुरायो सबै चिज। मैले सबैभन्दा पहिला त अब तपाईँले सङ्घर्षकै कुरा सोध्नुभयो, त्यस्तो मैले अस्ति पनि भने, मैले कमेडीतिर पनि मेरो त्यो सङ्घर्षको कुराहरू कन्टेन्टमा नै हाल्छु होइन। मैले चिउरा खाएर पुलमुनि सुत्नु परेन होइन। कतिपय ठाउँमा जाँदाखेरि हिँड्दै हिँड्यो होला, कहिलेकाहीँ खाजा भने जस्तो खान पाइएन होला, त्यो त नर्मल्ली सबैलाई हुने नै कुरा हुन्छ। तर मलाई चाहिँ जस्तो दुःखै परेर रुँदै बस्ने, दुःखै पर्ने होइन, त्यस्तो कहिल्यै केही भएन क्या। मलाई रेडियो तमरले पनि ठुलो सहयोग गर्यो, जुन म रेडियोमा काम गरिरहेको थिएँ त्यही रेडियोले काठमाडौँमा स्टुडियो खोलेर मलाई त्यहीँ जब दियो होइन। अनि स्ट्रगल गर्न सजिलो भयो, सिनियर दाईहरू आर्टिस्टहरू सबै भेट्न पाइयो, त्यहीँदेखि मेरो स्ट्रगल नै सहज तरिकाको स्ट्रगल भयो खासमा त मेरो।
पहिलोपटक छोराको आवाज त्यो रेडियोमा सुनिरहँदा कस्तो महसुस भएको थियो यहाँहरूलाई?
एकदमै खुसी। ताप्लेजुङमै थियो नि त रेडियो,
भोल्युम बढाएको थिएँ मैले, ठुलो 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 म बोलेको म बोलेको भनेर
रेकर्डेड थियो त्यो कार्यक्रम।
रेकर्डेड थियो।
रेकर्ड थियो, कति खुसी लाग्थ्यो।
बुवालाई कस्तो लाग्थ्यो पहिलोपटक छोराको आवाज रेडियोमा सुनिरहँदा?
राम्रो लाग्थ्यो नि त्यो उसको कार्यक्रम शनिबार आउँथ्यो, त्यो त सबै बुढापाका आएर छोराको कार्यक्रम आएन भनेर आधी घन्टा अगाडि आएर कुर्थे, त्यो त छुट्याउने गरेकै थिएन।
हाम्रो क्याफे थियो क्या, अनि म रेडियोमा प्रोग्राम चलाउने, हाम्रो क्याफे थियो, अनि कफी खाने मान्छेहरू एकै ठाउँमा भेला भएर अनि मेरो कार्यक्रम सुन्नुहुन्थ्यो।
हजुर, त्यो
ग्रुपै ग्रुपै भेला हुन्थ्यो त्यहाँ,
एज अ बुवा चाहिँ कतिको गर्व महसुस हुन्छ?
गर्व एकदम गर्व लाग्छ।
अनि आमालाई पनि सोध्न चाहेँ मैले त कि छोराले पहिलोपटक अब म काठमाडौँ जान्छु आमा भनेर कुरा गर्दा चाहिँ मनमा के थियो त्यो त्यति बेला?
अब त्यो बेला चाहिँ हाम्रो स्थिति पनि नाजुक, अहिले पनि स्थिति त नाजुकै छ होइन, तैपनि त्यतिखेर झन् नाजुक थियो। अनि फेरि सानो चेडाको थियो क्या, सानो एसएलसी पास गरेको बेला एकदमै सानो थियो। कसरी पठाउने होला, कस्तो पिर परेर पठाएको हो क्या, सानो, धेरै नै सानो, सानो हात खुट्टा गरेको
पिर परेछ क्या मम्मीलाई। मलाई काठमाडौँ आउने बेला मम्मी बोल्दा बोल्दै होइन,
त्यस्तो थियो। अनि अब हजुर हजुर अनि अब के गर्छ होला, यसलाई पठाएर के हुन्छ होला, के गर्ने होला, कसरी उसलाई एक्लै छोड्ने होला, त्यो पीडाले चाहिँ एकदम सताइरहेको थियो।
सानो काठपट्टिको कदको हुनुहुन्थ्यो, सानो थियो बच्चा।
तर पनि दिनदिनै उसले आफ्नो सङ्घर्षले पनि अब यो ठाउँसम्म आयो, अहिले खुसी लाग्छ।
ड्याडीले मलाई झन् हिँड्ने बेलामा पैसाहरू दिएर यता यता नराख्नु, पछाडि नराख्नु, चोरले चोर दिन्छ काठमाडौँमा भनेर, अगाडि चोरको जिउँदैन, त्यहाँ हाल्न लाउनु भएको थियो।
होइन सानो पनि थियो, अब एसएलसी
ड्याडीको पैसा नि लुट्दिएको होइन त काठमाडौँमा पहिला,
हो नि, अनि एसएलसी गर्ने बित्तिकै पठाइयो, एसएलसी गर्ने बित्तिकै पठाइयो, सानो थियो छोरो, अब यसले कसरी गरिहाल्ला त, नपठाउँदा पनि अब गरिखानु त काठमाडौँ नै उसको इमेज त भनेर पठाउँदाखेरि एकदम भावुक भइहाल्यो।
त्यो भएर ड्याडीलाई पऱ्यो क्या खासमा।
अब त यो भावुकतासँगै जब यो सङ्घर्षसँगै चाहिँ जति बेला भरतजीलाई टेलिभिजनमा देखियो होइन, कार्यक्रमहरूमा देखिन थाल्यो, कमेडी च्याम्पियनमा देखिन थाल्यो, त्यति बेला चाहिँ कस्तो भएको थियो?
त्यतिखेर त अब यति खुसीको अब सीमा थिएन नि, के भन्ने र खुसी धेरै।
त्यो जस्तो मम्मीले भन्दा भन्दै हाम्रो नेचर चाहिँ कस्तो छ भने, हाम्रो परिवारको जस्तो हामी एकदम मिल्छौँ, साथीभाइ जस्तो छौँ, ड्याडी हामी मम्मी सबै साथीभाइ जस्तो छौँ खासमा। हाम्रो त्यो एक्सप्रेस गरिहाल्ने ऊ छैन क्या, ह्याबिटै छैन क्या सानैदेखि। खुसी भयो भने वाइल्ड खुसी हुन पनि आउँदैन, दुःख भयो भने वाइल्डै दुःख लिएर बस्न पनि आउँदैन क्या, जति छ यहीँ हुन्छ टाइपको त्यस्तो खालको नेचर छ क्या हाम्रो। एक्सप्रेस बढी हुँदैन क्या, जस्तो वा भन्ने हुन्छ नि त्यस्तो।
आफूले वाउ भन्दा पनि त्यो गाउँघर छरछिमेकी साथीभाइ आफन्तले भनिदिँदा चाहिँ ए म त यति खुसीको महसुस पो रहेछ मेरो छोराले गर्दा, मेरो गाउँले मेरो साथीभाइहरू पनि यसरी कति खुसी भए, ए म त भन्ने खालको आउँथ्यो क्या। आफू वा वा गर्नुभन्दा पनि त्यस्तो
टेलिभिजनमा फर्स्ट टाइम भरतजीलाई देखिरहँदा चाहिँ वरिपरिका साथीभाइ सर्कलले के भने बुवालाई?
एकदम हौसला गरेँ नि, अब छोराको टेलिभिजन आउँदैछ, टिभीमा आउँदैछ भनेपछि त ग्रुपै भएर हेर्थेँ नि त साथी, बुढापाका पनि लाग्थे, युवा मात्रै होइन, एउटै भएर घरमा भेला भएर सबै भएर हेर्थेँ।
एउटै घरमा भेला भएर हेर्ने गरेको थियो।
अब यो कमेडी च्याम्पियनमा चाहिँ उहाँको सबभन्दा बेस्ट लागेको पर्फर्मेन्स चाहिँ कुन छ हजुरहरूलाई?
हेरी
मलाई त त्यो पारसकै हो। हजुर
बुवालाई चाहिँ
घरबेटी पनि हो, पारस पनि हो, घरबेटी पनि हो।
यो पारस किनकि उहाँको एकदमै भाइरल भएको थियो, धेरै मान्छेले मन पराउनु भएको थियो र उहाँलाई एउटा अहिले पनि त्यही उसमै मन पराउनुहुन्छ एकदम धेरै दर्शकहरूले। त्यो बनिरहँदा चाहिँ तपाईँलाई कस्तो लागेको थियो?
खुसी, धेरै खुसी एकदम।
खुसी हुनु, एकदम खुसी हुनुभएको।
हजुर हजुर हजुर।
यो अब घर परिवारबाट कस्तो आयो पारस बनिरहँदा?
यो त म खासमा कन्टेन्टहरू अब यो भयो यो गर्दैछु भनेर भन्दिनँ थिएँ, किनकि त्यो भनिराख्ने खालको फुर्सद पनि हुँदैन थियो अथवा मेरो दिमागले पनि भ्याउँदैन थियो क्या त्यो। मेरो योपालि राम्रै छ भन्ने हुन्थ्यो मेरो चाहिँ होइन, मेरो राम्रै छ भने के अनि के गर्दैछस् भनेर सोध्नुभयो, के गरिस् भनेर सोध्नुभयो भने चाहिँ यस्तो यस्तो गरिरहेछ भन्थेँ, तर जस राम्रो भएको छ भन्थेँ प्रायः। त्यो गरिसकेपछि राम्रो गरिछस् भन्नुभयो। त्यो अघि भने नि एक्सप्रेसन त्यो धेरै एक्साइटेड भएर त्यो खालको ओ कस्तो दामी भन्ने हाम्रो चलन छैन क्या, जस्तो हामीलाई त्यसरी नै खुसी लाग्छ, राम्रो गरिछस् भने सक्यो हो रहेछ राम्रो गरेछु।
च्याम्पियन बन्दा पनि त्यति धेरै खुसी हुनु भएन होला त्यसो भए।
खुसी त भयौँ, खुसी।
देख्नुभयो त खुसी भएको होइन, त्यो हामीले मनबाट एक्सप्रेस गरिसकेको तर अगाडि नदेखेको हो क्या।
त्यो छोरा भएर बुवा
मलाई नै देख्नु भएन होला तपाईँले। जति म पारस सरकारको अभिनय गरेर टप 4बाट टप 3मा इन्ट्री गरेँ त्यो दिन म खुसी थिएँ। म विनर हुँदा त्यो त्यति धेरै देखिएको थिएन नि, त्यो हाम्रो नेचर हो क्या।
त्यो नेचर सँगसँगै बुबा आमाको चाहिँ जुन मन खुसी हुन्छ नि, त्यो एउटा छोरा हुँदा नि सायद आँखामा आँसु आउँछ होला, त्यो त महसुस गर्नुभयो होला तपाईँले पक्कै पनि, त्यो तपाईँले सफलता पाइरहँदा।
अब त्यो म चाहिँ त्यही भने नि अघि कसरी व्यक्त गर्ने यो मेरो भावनाहरू भन्ने जस्तो चाहिँ लाग्छ क्या मलाई। मलाई पनि थाहा छ, मलाई पनि फिल भइसक्यो। अनुहार हेर्दा मात्रै पुग्छ जस्तो लाग्दिन्छ क्या मलाई। त्यो म यस्तो भयो यस्तो भयो यस्तो भयो भनेर भनिरहन मलाई आउँदैन, जान्दिनँ त्यो चिजहरू दर्शाउन होइन। अनुहार हेरेँ पक्कै खुसी हुनुहुन्छ भन्ने लाग्छ, थाहा नै देखिन्छ नि त, आँखामै देखिन्छ खासमा होइन। अनि त्यति भएपछि सकिन्छ क्या मेरो चाहिँ फेरि।
अब दाइको यो सफलता तपाईँले पनि एकदमै हेर्नु भएको छ, स्ट्रगलदेखि सफलतासम्म सँगै बसेर फिल गर्नु भएको छ होइन। अहिलेको भरतमणि देख्दा कस्तो लाग्छ तपाईँलाई?
दाइ जस्तै लाग्छ, के भन्नु, मेरो दाइ नै जस्तो लाग्छ। अब के पहिला पनि दाइ नै हुन्थ्यो, अहिले पनि दाइ नै जस्तो लाग्छ।
दाइ नै जस्तो लाग्छ, जस खुसी लाग्छ तपाईँलाई जे होस्। अब यो कस्तो हुन्छ भने
उसलाई त झन् सबै थाहा छ नि, झन् उसले त फिल गर्छ नि जोक लेख्न कति गाह्रो हुँदो रहेछ दाइलाई होइन, कति गाह्रो रहेछ, अनि त्यस पछाडि कति मजाले रमाइलो गर्दो रहेछ, सबै मेरो त डिटेल उसलाई थाहा छ नि
बेसी त उसलाई नै हो थाहा हुने, ऊ नै सँगै बस्यो होइन काठमाडौँमा पनि, उसैलाई थाहा छ, बहिनीलाई भन्दा उसलाई थाहा छ बेसी।
उसलाई थाहा छ नि अहिले त।
दुःख गरेको चाहिँ उसले फिल गर्छ पनि, मसँग पनि कुरा गर्छ, दाजुलाई कस्तो टेन्सन हुन्छ मम्मी त्यो लेख्दा ओर्दा गर्दा, दाजुलाई टेन्सन दिनु हुँदैन यता त्यता, उसको कामलाई छोडिदिनुपर्छ त्यो भन्छ क्या उसले।
के हो यो खासमा तपाईँले मम्मी बुवालाई के सम्झाउनुहुन्छ दाइको बारेमा?
कस्तो भने अब अलिकति उता प्रोफेसनल काम भइराख्दा चाहिँ घरको काम चाहिँ बरु घरको कामको बोझ नजाओस् भन्ने त्यस्तो त्यस्तै कुराहरू सम्झने हो।
भाइले कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई चाहिँ?
होइन। सपोर्ट भन्दा पनि उसले बुझ्दिए नै, बुझ्नु नै सपोर्ट हो क्या त्यो। बुझिदिएपछि पुग्छ क्या। जस्तो त्यसमा आफैले फोर्सफुल्ली केही चिजमा लागि परिराख्नु पर्दैन नि त, भावना बुझिदिनु पऱ्यो मेन। उसले त्यो एकदम मजाले बुझ्छ। उसलाई त्यो ऊ मेरो अब उमेरमा 8 वर्ष कान्छो छ, तर ऊ जस्तो मेरो हरेक ठाउँमा मै जस्तो, मेरै दाइ जस्तो, मेरै साथी जस्तो गरिदिन्छ क्या। उसको त्यो छ, उसको नेचर त्यो छ। उसले जस बुझ्नु परेको कुरा बुझ्छ र बुझेन भने सम्झायो भने पनि बुझ्छ कि। त्यस्तो रमाइलो छ उसको बानी।
हुन त यो प्रश्न अब मम्मी बुवालाई एकदम धेरै आउला होइन, तर मलाई अब यो कहीँ कहीँ राख्न मन थिएन, त्यही पनि मैले राखिहालेँ होइन। यो बुहारी चाहिँ कहिले भनेर सोध्दैनन्?
बुहारी चाहिँ कहिले भनेर अहिले तपाईँले सोध्नुभयो होइन, अघि सोध्नुभयो।
अघि एकजना दाइले सोध्नुभयो,
अब बुहारी चाहिँ अब उसलाई कहिले मन खुसी लाग्छ,
यो अलिकति परिवार पनि कम्प्लिट हुन्थ्यो कि भनेर।
ठिकै छ, भइराखेको छ, बुहारी आउँदा पनि ठिक छ, हामी ओके खुसी छौँ।
बेकारमा पानी धेरै खर्च हुन्छ, बत्ती बिल धेरै उठ्छ, चामल धेरै खपत हुन्छ, यति
बुवाले चाहिँ खोज्नु भएको छ कि भरतले खोजिसक्नु भएको छ बुहारी बुवाको लागि?
होइन, यो खोज्ने कुरा भनेको उसको कुरा हो, यो बिहे गर्ने कुरा भनेको जन्मिनु मर्नु बिहे गर्नु एउटा लेखेरै आउनुपर्छ, अर्काले कर लाउँदा हुँदैन,
भनेपछि तपाईँले भरतजीलाई फ्रीली छोडिदिनु भएको छ, तिम्रो जहिले मन लाग्छ, जहिले राम्रो आफ्नो लागि भेट्छौ तब नै।
त्यही हो।
भनेपछि घरबाट लभ म्यारेज गर्नलाई छुट छ मजाले नै।
छुट्छ मजाले। प्रेसरै हो क्या यो तपाईँहरूबाट चाहिँ नि खासमा। आज चाहिँ होइन बिहे कहिले गर्ने, मानौँ कि म यति बुढो भएँ होइन, अब मलाई कसैले हेर्नेवाला छैन, यो खालको दिन भइरहेछ क्या अघिदेखि। कहिले साँच्चै बुढो त देखिँदैन होला त, यस्तो तनाव भयो क्या म यही विषयले। आज म यही रातभरि यही सोध्छु म, न कतै फुलेको छ न के छ होइन, न चाउरी पनि पर्न थालेको छ जस्तो त लाग्दैन मलाई। तर बिहे कहिले खोजिसक्नुभयो, लभ परिराख्नु भएको छ कि के छ, कि माघी बिहे हुँदैछ? म आज त्यो बिहे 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 मात्रै आइरहेको छ यहाँ।
ओके, भरतजीलाई चाहिँ कस्तो कन्या भइदिएदेखि चाहिँ एकदम बेस्ट हुन्थ्यो आमा भएर सोचिरहँदा चाहिँ? अब भरतजीले हुन त आफूलाई खोजिसक्नु भयो होला, आमालाई अहिलेसम्म भन्नुभएको छैन।
जुङ्गा जुङ्गा नभए
कस्ता कस्ता
अब हाम्रो परिवार त्यस्तो सम्पन्न परिवार पनि होइन, सुरुदेखि नै दुःख गर्दै दुःख गर्दै उसले पनि यहाँसम्म आएको छ, हाम्रो साथ सपोर्ट पाएर होइन। हाम्रो परिवार सबै परिवारलाई समेट्ने, हाम्रो परिवारलाई दुःख बुझ्ने खालको केटी भइदिए अब हामी पनि खुसी हुन्थ्यौँ, उसलाई पनि राम्रो हुन्थ्यो। उस विशेष गरेर चाहिँ उसलाई सपोर्ट गर्ने खालको केटी चाहियो क्या, हामीलाई भन्दा पनि उसलाई चाहिँ यो कलाकारिता क्षेत्रमा साथ दिएर अगाडि बढ्ने, कुरा बुझ्ने खालको त खोजिन्छ नि हामीले।
बुवाले कस्तो भइदिएदेखि भरतमणिलाई एकदम सुट हुन्छ, किनकि भरतमणिको बानी यस्तो छ, बच्चामा भरतमणि यस्तो थियो, अब अहिले यस्तो भएको छ, कस्तो भइदिएदेखि चाहिँ एकदम सुट हुन्थ्यो भरतमणिलाई?
अब दुःखमा पनि धेरै नआत्तिने, सुखमा पनि नमात्तिने, त्यस्तो भएदेखि आफै उसले हेर्छ। पहिला जस्तो जमाना छैन अहिले, हामी बाबाआमाले हेरेकोले हुँदैन, पक्कै अब आफूलाई सुट हुने हेरे होला या हेर्न बाँकी छ।
त्यही हो, त्यही हो,
अब बिस्तारै यो भोलिबाट नै तपाईँको अब नयाँ कार्यक्रममा भरतमणिजी आउँदै हुनुहुन्छ, त्यहाँ पनि दर्शकहरूले उहाँलाई प्रत्यक्ष टेलिभिजनमा हेर्न पाउनुहुन्छ। अझ योभन्दा अगाडि भरतमणिले कहाँ देख्न चाहनुहुन्छ आमाले चाहिँ, अझै के गर्दैदेखि हुन्थ्यो भन्ने लाग्छ हजुरलाई चाहिँ?
अब उसले त्यो खेलेको उयोहरू राम्रो भइदियोस्, चलिदियोस्, अगाडि बढेको हेर्न चाहन्छौँ, अझै राम्रो होस् भन्ने।
त्यही हो। उसको अगाडि बढ्ने एकदम द्रुत गतिमा छँदैछ।
हामीबाट पनि सपोर्ट होस्, हामी त्यही चाहन्छौँ।
अब एकदम त्यही हो, अगाडि बढोस् जसरी भए पनि होइन, प्रयास जारी छ।
पैसा कमाओस् टाइपको।
पैसा बिना त बाँचिएन नि त, पैसा कमाओस्, सुख, अब बाबुआमालाई सुख दियोस्, परिवारमा सुख होस्, त्यही त हो नि, सुख पाओस्।
आफूले पनि सुख पाओस् सँगसँगै।
एउटा छोरा भएर चाहिँ बुवा आमाको यो सपना चाहिँ मलाई पुरा गर्न मन छ भन्ने हरेक छोराको सायद हुन्छ होला। बुबा आमालाई अगाडि राखेर एउटा सपनाको बारेमा भन्नु पऱ्यो भने चाहिँ के गराउनु मन छ बुवा आमालाई चाहिँ तपाईँलाई?
उहाँहरूको अब इच्छा आकाङ्क्षालाई नै मध्यनजर गरेर गर्ने हो त्यो, मैले प्लानिङ गर्ने भन्दा पनि इच्छा आकाङ्क्षा के छ, के चाहिँ उहाँहरूलाई मन परिरहेछ, के भइदिए हुन्थ्यो भन्ने चिज चाहिँ बुझ्न पाएर गर्न सक्यो भने चाहिँ आफू चाहिँ भाग्यमानी ठान्छु म आफूलाई, त्यो गर्न पाएँ। तर मेरो प्लानिङले त हुँदैन नि त। उहाँहरू
अहिले चाहिँ के छ आमा बुवाको अब यो इच्छा चाहिँ मलाई पुरा गर्न मन छ भन्ने चाहिँ?
तत्कालै त हामी रेस्टुरेन्ट खोजिरहेछौँ, होटल भेट्यो भने रेस्टुरेन्ट भेट्यो भने चाहिँ साह्रै राम्रो हुन्थ्यो। सस्तो भाडामा पत्याउने खालको मान्छे जमघट भइराख्ने ठाउँमा एउटा विज्ञापनै गर्न पाएर ठ्याक्कै भोलि नै भेट्टाइए त, यो त सबैभन्दा पहिलो खुसी त्यही हुनुहुन्छ है। त्यस पछाडि भनेको अब बिस्तारै घर जग्गाको प्लानिङ छ होइन, अब राम्रो कमिँदै गयो, दर्शकहरूको माया मजाले पाइयो भने कमिन्छ पनि होला।
भनेपछि आज हामीले के बुझ्नु पऱ्यो भने भरतजीले चाहिँ चाँडै नै एउटा रेस्टुरेन्ट खोल्दै हुनुहुन्छ।
हजुर, मैले मात्रै होइन, ड्याडी मम्मी नै हुनुहुन्छ खासमा, र ड्याडी मम्मीकै साथमा म, हामी सबैजना परिवारको, हाम्रो परिवारले खोल्दैछ।
यहाँलाई धेरै धेरै शुभकामना छ। आज एकदमै गफ गर्न पाइयो र हजुरहरूलाई भेट्न पायो, हामी धन्य भयौँ। र भरतजीले अझै राम्रो काम गर्दै जानु होला, हजुरहरू पनि खुसी हुनुहुन्छ पक्कै पनि, र शुभकामना छ यहाँहरूलाई। समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, तपाईँहरूलाई पनि धन्यवाद। Thank you.